हाम्रो चाहिँ यस संस्थामा Certificate in Dental Science Dental Hygiene र डिप्लोमा इन फार्मेसीको चाहिँ फर्महरू खुलिसकेको छ अस्ति एसईईको रिजल्ट आउन साथ। अब यो फर्म चाहिँ जेठको 13 गतेसम्म सञ्चालन हुनेछ र त्यसपछि 10 दिनसम्म चाहिँ एडमिसनको लागि समय हुनेछ। यस संस्थामा चाहिँ हामीसँग चाहिँ दुईटा संस्था रहेको छ, एउटा Kantipur Dental College Teaching Hospital and Research Center र हामीसँग कान्तिपुर स्कुल अफ डेन्टिस्ट्री भनेर दुईटा संस्थाहरू रहेका छन्। So Certificate in Dental Science Dental हाइजिनको लागि हामीसँग 80वटा सिट रहेको छ दुईटा संस्थाको गरेर। एउटा संस्थामा 40वटा सिट छन् र हाम्रो डिप्लोमा इन फार्मेसीको लागि हामीसँग 40वटा सिट छन्। डेन्टल हाइजिन पढ्नको लागि चाहिँ मिनिमम पनि एसईई, एसएलसी अर टिएसएलसी चाहिँ हुनु पर्यो। त्योभन्दा बढी अब हजुरले +2, ब्याचलर, मास्टर्स सकिसक्नु भएको छ भने पनि हजुरले यो डिप्लोमा कोर्स गर्न सक्नुहुन्छ। यो सब विषय पढ्नको लागि चाहिँ अब यदि हजुरले एसएलसी र टिएसएलसी दिनुभएको छ भने चाहिँ सबै विषयमा पास भएको हुनुपर्नेछ भने एसईई दिनुभएको छ भने चाहिँ मिनिमम पनि हजुरको चाहिँ 2 जिपिए आउनुपर्छ। हाम्रो यस कान्तिपुर डेन्टल कलेजमा दुईटा संस्था रहेको छ, अघि पनि मैले भनिसकेको छु हैन। Kantipur Dental College Teaching Hospital and Research Center र Kantipur School of Dentistry. Kantipur School of Dentistry चाहिँ नेपालमा डेन्टल हाइजिन कोर्स लिएर आउने सबैभन्दा पहिलो संस्था रहेको छ। अनि हाम्रो यस संस्थामा चाहिँ आधुनिक प्रयोगशाला अनि त्यसपछि एक्सपिरियन्स टिचर्सहरू, साथै थ्योरिटिकल नलेजलाई कसरी प्र्याक्टिकल्ली लैजाने भनेर सम्पूर्ण कुरा सिकाइन्छ। त्यसैले हाम्रो कान्तिपुर डेन्टल कलेज नै राम्रो। डेन्टल हाइजिनको विषय लिइसकेपछि चाहिँ यसको स्कोप धेरै नै राम्रो छ। हजुरले नेपालमै बसेर पनि रोजगारको अवसर पाउनुहुनेछ भने साथै विदेश जानुभयो भने विदेशको लागि पनि निकै नै राम्रो रहेको छ। हाम्रो यस संस्थामा चाहिँ सिटिइभिटी अन्तर्गत दुईटा विषय रहेको छ, एउटा Certificate in Dental Science Dental Hygiene र डिप्लोमा इन फार्मेसी। हालसालै एसईई दिएर बस्नुभएको भाइ बहिनीहरू, विद्यार्थीहरूलाई चाहिँ हाम्रो यस संस्था नै आउनु भनेर भन्नुको चाहिँ धेरै नै कुराहरू रहेको छ। जस्तै हामीसँग एक्सपिरियन्स टिचर्सहरू हुनुहुन्छ, साथै हामीसँग क्लासरुम्सहरू पनि धेरै नै राम्रो रहेको छ, लाइब्रेरी, प्र्याक्टिकल ल्याबहरू अनि साथै थर्ड इयरमा गएर ओजिटी गर्दाखेरि हामीसँग आफ्नै हस्पिटल पनि उपलब्ध छ, जहाँबाट चाहिँ हामीले जुन कुरा थ्योरिटिकल्ली सिकेको छौँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली हामीले लैजान सक्छौँ। त्यसैले हाम्रो Kantipur Dental College Teaching Hospital and Research Center नै राम्रो छ।